हेलो साथीहरू, आराम हुनुहुन्छ? सानोलाई माया, ठुलोलाई नमस्कार र सम्पूर्ण नेपाललाई जय नेपाल। साथीहरू, म आज फेरि पुनः लुम्बिनीतर्फ नै जाँदैछु। आज म तपाईँहरूलाई म्यानमार टेम्पलको बारेमा केही जानकारीहरू गर्नेछु है साथीहरू। म्यानमार भन्दाखेरि यसलाई चाहिँ बर्मा भनेर बुझ्नु होला है। आज म तपाईँलाई बर्माको मन्दिरको बारेमा केही दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु है साथीहरू। यो मेरो लुम्बिनी श्रृङ्खलाको 14 अध्याय हो र योभन्दा अगाडिका सम्पूर्ण दृश्यहरू पनि हेरिदिनु होला है साथीहरू। ल साथीहरू, म म्यानमार गोल्डन टेम्पलमा आइपुगेँ र अब म आफ्नो साधन यहीँ पार्क गर्छु र म भित्र पस्छु है। साथीहरू, म अहिले म्यानमार गोल्डन टेम्पलमा आइपुगेको छु। यो म्यानमार देशले बनाएको टेम्पल हो। म्यानमार भन्दाखेरि तपाईँहरूले बर्मा भनेर बुझ्नु होला है। बर्मा देशको यो अहिले नयाँ नाम हो म्यानमार। म्यानमारले हालै तपाईँको भगवान गौतम बुद्धको एउटा प्रतिमा 2 अर्ब 50 करोड मूल्य बराबरको एउटा प्रतिमा भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थलमा राख्नको लागि दिएको सबैलाई जानकारी नै होला। यो भिडियो चाहिँ मैले राखेको पनि छु है, हेर्नु होला भिडियो तपाईँहरूले। साथीहरू, यो चाहिँ तपाईँको इस्ट जोनतिर छ है यो मन्दिर चाहिँ।
साथीहरू, यस म्यानमार गोल्डन टेम्पलले एउटा भव्य चैत्यको निर्माण गरिएछ। धेरै अग्लो छ साथीहरू, यो चैत्य चाहिँ धेरै अग्लो छ, भव्य र धेरै अग्लो छ।